नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 आश्विन 15 गते। हाल देशभर मनसुनी वायुको र स्थानीय वायुको प्रभाव रहेको छ। सबै प्रदेशमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश पहाडी भूभागका साथै लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी प्रदेश र बागमती प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। राजमार्गहरूमा देशभरका राजमार्गहरूमा हाल यातायात पूर्ण रूपमा रोकिएका छैनन्, तर विभिन्न स्थानमा परेको वर्षाका कारण पहिरो खस्दा कतिपय राजमार्गहरू समय समयमा अवरुद्ध हुने गरेका छन्। त्यसैले यात्रामा निस्कनु अघि आफ्नो रुटको सडकबारे राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीले जनाएको छ। र नेपालमा आज घटस्थापनाको नवौं दिन, नवरात्रिको अन्तिम दिन बुधबार महानवमी मनाइँदैछ। नवमीमा भगवती दुर्गाको नवौं स्वरूप सिद्धिदात्रीको पूजा आराधना गरी नामैले प्रष्ट हुन्छ। सिद्धि प्रदान गर्ने देवी, यिनको उपवासले भक्तजनले सिद्धि प्राप्त गर्छन्। नवमीमा पनि शक्तिपीठहरू तथा दशैं घरहरूमा पशु बलि दिने परम्परा छ भने शाकाहारीहरूले घिरौला, कुभिन्डो र नरिवल जस्ता वस्तु बलि दिन्छन्। साथै कतिपय स्थानमा साना बालिकाहरूलाई देवीको स्वरूप मानेर पूजा गर्ने र भोजन गर्ने परम्परा पनि रहिआएको छ, जसलाई कन्या पूजा पनि भनिन्छ। यसरी नवमीका दिन गरिएको पूजा आराधनाले घर परिवारमा सुख, शान्ति, बलबुद्धि र समृद्धि बढ्ने, देवीको कृपा प्राप्त हुने तथा सम्पूर्ण काममा सफलता प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यस्तै आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। संसारभरि जस्तै नेपालमा पनि मानिसहरूको सरदर आयु बढेको छ, जसले गर्दा ज्येष्ठ नागरिकहरूको सङ्ख्या पनि बढ्दो छ। हाल संसारमा 60 वर्ष नागेका मानिसहरू 76 करोड छन् भने यो जनसङ्ख्या सन् 2050मा 2 अर्ब पुग्नेछ। नेपालमा 60 वर्ष उमेर पुगेका मानिस कुल जनसङ्ख्याको 9% करिब 25 लाख रहेका थिए र यो अनुपात बढ्दो रहेको छ। समाजको खुल्ला डबली अनि प्लेटफर्ममा ज्येष्ठ नागरिकहरूलाई बोल्न, अभिव्यक्त गर्न अनि अनुभव साट्न खुल्ला अवसरहरू प्रदान गरौँ। यहाँ पालोको पैँचो सबैले तिरेका छन्। हामी पनि कुनै दिन ज्येष्ठ नागरिक हुनेछौँ। त्यसो हुँदा ज्येष्ठ नागरिक मैत्री समाज निर्माण गरौँ। यस्तै आज राष्ट्रिय चलचित्र दिवस पनि हो। पहिला असोज 1 गते मनाउने राष्ट्रिय चलचित्र दिवस यस वर्षदेखि भने असोज 15 गते मनाइँदैछ। नेपालको पहिलो कथानक चलचित्र आमाको प्रदर्शन मितिलाई ध्यानमा राखेर असोज 15लाई राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउन थालिएको हो। नेपाली चलचित्रको इतिहास सन् 1951मा नेपाली भाषाको तर कोलकातामा उत्पादन गरिएको चलचित्र सत्य हरिश्चन्द्र, जसलाई डीपी पराजुलीले निर्माण गरेका थिए। त्यसपछि नेपालमै उत्पादित चलचित्र आमा सन् 1964 अक्टोबर 7मा प्रदर्शन गरिएको हो। सोस्तरी विमन आरोह अवरोह पार गर्दै अब नेपाली सिने जगत विश्व मानचित्रमै आफ्नो छवि उभ्याउन सफल हुँदै गइरहेको छ। हवस् त, आजको लागि नेपाल अपडेट यति नै। हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।